नमस्ते साथीहरू, हेर्नुहोस् न यो पटको गमलाको देख्नुभएको छ, कस्तो क्युट चिटिक्क परेको देख्नुभएको छ नि हजुरले। यसको नाम हो टेरोनिया भनेर भनिन्छ। अनि यसमा यो गुलाबी कलरको छ, अनि बैगुने कलरको पनि छ, अनि यो निलो कलरको पनि पाउनु सक्नुहुन्छ। हेर्नुहोस् न कस्तो दामी। अनि म चाहिँ साह्रै मनपर्छ र यी पुरा बिहानदेखि घाम लागेर अहिले दिउँसो घाम लागेको कारणले मैले पानी हालेको छैन, अब एकछिनमा हाल्नेछु। अनि यसरी नै यो टेरोनियाहरू छ मसित, अनि यो मण्डबेलाहरू छ, हेर्नुहोस् न यो बेगम बहार पनि छ। अनि यो हेर्नुहोस् त साथीहरू हजुरले, युफोर्बिया काँडा बिनाको कस्तो राम्रो छ नि यो। अनि यो पेन्डास त हजुरले सबैले लगिराख्नु भएको छ। अनि पर्पल कलरको चाहिँ अलिक महँगो छ भनेर मैले बजारमा चाहिँ लान्दिनँ। अनि कसैले अर्डर गर्नुभयो भने चाहिँ मैले लान्छु। पर्पल कलरको पर हेर्नु नि, यसरी देखाएको छ, यसरी नै मजाले। अनि यो चाहिँ के हो भनेर सोध्नुहुन्छ होला। यो चाहिँ उयो सजना, सजिवन भनेर भन्छ नि, बाह्रमासे सजिवनहरू पनि छ। अनि यसरी नै यो कसैले गमलामै लानुहुन्छ चाइना पोटमा, यसरी नै टिकोमाहरू यसरी नै छ। अनि यो मेरो हेर्नुहोस् न फेभरेट कस्तो राम्रो लाग्छ भने यो श्रीलङ्कन टेगर, यो मेरो थैलोमा पनि मैले हजुरहरूलाई पठाइराखेको छु। अनि यसरी गमलामा पनि छ, यो पुरानो पुरानो हो। अनि एउटा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरले यो टेरोनिया फुल अघि देखाएको थिएँ नि पिङ्क, यो ब्लूमा छ भने चाहिँ अनि हजुरले एकखेप चाहिँ गार्डनबाट लानुभयो भने चाहिँ यसरी नै त्यसको बिउ आफूले राख्नै पर्दैन के, यसरी नै कहाँ कहाँनिर आफै नै निस्केर छरेर यसरी निस्केको हुन्छ। हेर्नुहोस् त यो आफै निस्केको, अनि आफूले उखालेर फेरि अर्को ठाउँमा रोप्नु सक्नुहुन्छ। यसरी टेरोनिया फुलको विषयमा चाहिँ मैले त्यो भनेको, टेरोनिया यसको बारेमा चाहिँ आफै निस्किन्छ कि हामीले आँखाले नदेख्ने बिउ हुन्छ। अनि सिजन सकेपछि चाहिँ आफै सिजन अफ भएपछि चाहिँ यो सबै हराउँछ, फेरि सिजनमा निस्किहाल्छ। अनि हर कसैले अर्डर गर्नु सक्नुहुन्छ, नै त नर्सरीबाट ल्याउनु सक्नुहुन्छ। आफ्नो गार्डन झिलिमिली बनाउनुहोस् है त साथीहरू।